अनुसन्धानका अनुसार अमेरिकामा उच्च आय भएका व्यक्तिहरूले मात्र तलब वृद्धिबाट लाभ लिन सक्। बिहिबार प्रकाशित गरिएको जागिर खोज वेबसाइटको रिपोर्टले अमेरिकामा तलबमा 2.9 प्रतिशतले वृद्धि भएको देखाएको छ, तर उपभोक्ता मूल्य सूचकाङ्क 2.7 प्रतिशतले बढेको छ। यस सानो भिन्नताले करिब 43% कर्मचारीहरूको तलब मुद्रास्फीतिसँग असन्तुलित भएको छ, जसले उनीहरूको वास्तविक क्रय शक्तिमा कमी ल्याएको छ। विश्वव्यापी महामारी पछिको अवधिमा केही प्रगति भए पनि रिपोर्टले उल्लेख गरेको छ कि धेरै व्यक्तिहरूले खाना, आवास र यातायात जस्ता आधारभूत आवश्यकताहरूको लागि उच्च मूल्यहरू तिर्ने जारी राख्छन्। रिपोर्टले निष्कर्ष निकाले कि तलब वृद्धिको फाइदा मुख्यतया उच्च आय भएका क्षेत्रहरूमा सीमित छ। खाना पकाउने, बच्चाको हेरचाह गर्ने र व्यक्तिगत हेरचाह गर्ने जस्ता परम्परागत रूपमा कम तलब पाउने काममा तलबको अन्तरमा कमीले कम आय भएका कामदारहरूमा असन्तुष्टि बढेको छ, जसले उनीहरूको दैनिक आवश्यकताहरू पूरा गर्न गाह्रो बनाएको छ। यो रिपोर्टले यी भिन्नताहरूले अमेरिकी आर्थिक वृद्धिमा महत्त्वपूर्ण कारक रहेको घरपरिवारको खर्चमा असर पार्न सक्ने उल्लेख गरेको छ। यद्यपि वस्तु मूल्य मुद्रास्फीति केही हदसम्म घटेको छ, धेरै कामदारहरूले अझै पनि तलब वृद्धि सुस्त हुँदै जाँदा कठिनाइहरू अनुभव गरिरहेका छन्। श्रम बजार बलियो देखिन्छ, तर लाभहरू सबै वर्गहरूमा समान रूपमा वितरण गरिएको छैन, रिपोर्ट अनुसार।
भोजपुर लेगुवा रोडको एक भग्नावशेष क्षेत्रमा कालो कागजको टुक्रा भेटिएको थियो। भोजपुर लेगुवा मुख्य सडक, जुन 66 किलोमिटर लामो छ, हाल भोजिरू सहर बीच पुनर्स्थापित भइरहेको छ। सडक निर्माणको क्रममा सडक भाँचिएको भन्दै स्थानीयवासी चिन्तित भएका छन् र सडक डिभिजन कार्यालय भूमिन्टारले काम असन्तुष्ट भएको आरोप लगाएका छन्। सडकको मर्मत भइरहेको छ, तर कामको गुणस्तर सन्तोषजनक छैन। उनका अनुसार मर्मत कार्य 1 वा 2 महिनाभन्दा कम समयमा सम्पन्न भएको छ। सम्भावित सवारी दुर्घटनाबाट बच्नका लागि सडकको केही खण्डमा खाल्डाखुल्डी भएका कारण सडकलाई बाइपास गरिएको छ। सडकको पुनर्निर्माणले स्थानीयवासीको अपेक्षा पूरा गर्न सकेन। शुक्लाफाँटामा अहिले धेरै पर्यटक आउँदैनन्। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा आउने पर्यटकको सङ्ख्यामा कमी आएको छ र यो पनि अघिल्लो आर्थिक वर्षको तुलनामा कम हो। यस पार्कमा आर्थिक वर्ष 279/80 मा 3557 पर्यटकले भ्रमण गरेका थिए, जसमा 158 जना सार्क देशका र 211 जना विदेशबाट आएका थिए। सूचना अधिकारी वागलले भने कि पार्कको प्रचारको अभाव, पूर्वाधार समस्या र अन्य मुद्दाहरूले पर्यटकको सङ्ख्यामा कमी आएको छ। सूचना अधिकारी वागलका अनुसार उच्च हवाई भाडाको लागत, पूर्वाधार विकासको अभाव र निजी क्षेत्रबाट सीमित लगानीका कारण शुक्लाफाँटामा पर्यटकको सङ्ख्या घटेको छ। भारतको पर्यटकीय गन्तव्यको रूपमा अपार सम्भावनाको बावजुद पनि यस क्षेत्रमा अवरोधले पर्यटकहरू आउनबाट रोकेको छ। सूचना अधिकारी विश्वास गर्छन् कि यस अवस्थालाई प्रचार र निजी क्षेत्रको लगानीको आवश्यकता छ। उनले थपे कि विदेशी पर्यटकहरू भ्रमण प्याकेजको अभावका कारण शुक्लाफाँटा भ्रमण गर्न सक्षम छैनन्। सूचना अधिकारी वाग्लेले भने कि विदेशी पर्यटकहरू काठमाडौँ, पोखरा र चितवन फर्किरहेका छन् किनकि उनीहरूको हवाई टिकट लगभग दोब्बर भएको छ। सुदूरपश्चिमको मुख्य पर्यटक आकर्षण पर्यटन व्यवसायी शुक्लाफाँटाले सहरले पर्यटकहरूबाट पर्याप्त ध्यान नपाएको दावी गरे। उनी यो पनि विश्वास गर्छन् कि नागालमा ट्राफिक समस्याग्रस्त छ र गड्डाचोकमा गार्ड उपस्थित हुनुपर्दछ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जका प्रकृति गाइड विष्णुप्रसाद भनेरुले यस क्षेत्रका दुर्लभ वन्यजन्तुहरू, जसमा हात्ती, बाघ र गैँडाहरू छन्। यसले विदेशी पर्यटकहरूलाई आकर्षित गर्छ। मलाई यो कुरा मनपर्छ कि म यहाँको जीवनको लागि केही गर्न चाहन्छु। एलेक्सिस अमेरिका। यो पार्क आफ्नो असाधारण वनस्पति र जनावर प्रजातिहरूको लागि प्रसिद्ध छ। यसको 2323 भन्दा धेरै हात्तीको झुन्ड, 44 बाघ र संसारको सबैभन्दा ठूलो घाँसे मैदानले यसलाई यस अनौठो इकोसिस्टमको एउटा आवश्यक भाग बनाउँछ।
कमजोर मनसुन वायुको बावजुद देशभर भारी वर्षाको कुनै संकेत छैन। मौसम विज्ञान मन्त्रालयका अनुसार सबैभन्दा कम मनसुन रेखा सरदार स्थान नजिकै रहेको छ र देश कमजोर हावाको ढाँचामा छ। आँधीले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश जस्ता पहाडी क्षेत्रहरूमा हल्का असर पारेको छ। बागमती प्रदेशका केही क्षेत्रहरू, कोशीका केही भागहरूसँगै हल्कादेखि मध्यम वर्षा भइरहेको छ, जबकि अन्यमा बिजुली चम्किन्छ। मौसम देशको पहाडी क्षेत्रहरूमा हल्का र अन्य भागहरूमा अलि बढी सुक्खा रहनेछ। केही पहाडी क्षेत्रहरूमा वर्षाको हल्का समय पनि हुन सक्छ, जबकि तराई क्षेत्रहरूको विभिन्न भागहरूमा बिजुली चम्किनेछ। कोशी जस्ता पहाडी क्षेत्रमा मौसम सामान्य रहनेछ भने कोचु लगायत देशका अन्य भागमा आंशिक मौसम रहनेछ। गण्डकी र बागमतीका केही भागमा पनि चट्याङ र चट्याङको सम्भावना रहेको छ।
मध्य प्रदेश र लुम्बिनीको तराई क्षेत्र पनि हावाको प्रभावबाट प्रभावित हुने अनुमान गरिएको छ। यो दिन अनियन्त्रित गर्मी र हल्का मनसुनी वायुको विशेषता हुनेछ।
गत महिना गैलेश्वरमा ७३ लाख रुपैयाँ सहयोग जुटेको म्याग्दीको बेनी नगरपालिकामा यो मन्दिर रहेको छ र यसले एक वर्षभित्र ७३ लाख रुपैयाँ राजस्व आर्जन गरेको छ। आर्थिक वर्ष 2088/82मा गैलेश्वर शिवालय क्षेत्र विकास कोष जीएफएसआरबीले पूजा र दर्शनीय स्थलहरूको संरक्षणबाट 7,051,059,927 रुपैयाँ दान प्राप्त गर्यो। आर्थिक वर्ष 2080/81मा 58,40,510 रुपैयाँ सङ्कलन गरेको उनले जानकारी दिए, जुन नियमित सङ्कलन 44,10,290 रुपैयाँ र मेला महोत्सवको समयमा 24,05,637 रुपैयाँभन्दा बढी थियो। उनले गत वर्ष यस रजिस्टरले 94,15,017 रुपैयाँ राजस्व आर्जन गरेको र उपहार जस्ता विभिन्न शीर्षकमा बैंक ब्याजबाट अतिरिक्त राजस्व प्राप्त गरेको जानकारी दिए। 10 वर्षको अवधिमा कोषले हरेक वर्ष 10,000 तीर्थयात्रीहरूलाई धर्मशालामा गैलेश्वर मन्दिर परिसरमा राख्यो। पैसाले संस्कृति स्कुल, मन्दिर राजस्व कार्यालय, पूजा व्यवस्थापन, पुजारीको तलब र आश्रम भान्सालाई सहयोग पुर्याएको छ। परम्परागत रूपमा मेलाको अघिल्लो दिन र अन्य समयमा मासिक रूपमा गणना गरेर मन्दिरले जनतालाई चढाइ गर्दछ। अध्यक्ष रेग्मीले अघिल्लो वर्षबाट सङ्कलन गरिएको पैसा ज्येष्ठ नागरिक आश्रममा बैठक हल निर्माण गर्न प्रयोग गरिएको खुलासा गरे। कालीगण्डा नदीको 9 एकडको चट्टानमा हिन्दू र बौद्ध दुवै धर्मका तीर्थस्थल गैलेश्वर शिवालय रहेको छ। सती देवीको मन्दिर, जसलाई उनको घाँटीले नष्ट गरेको मानिन्छ, गल्लेश्वरको रूपमा चिनिन्छ र साउन, बालाचतुर्दशी र शिवरात्रिको पहिलो सोमबार विशेष मेला आयोजित गरिन्छ।